चाहिँ हामीले ज्यान दिएर लागेको छ भने हाम्रो धन सम्पत्ति भन्ने चिज केही पनि होइन। इतिहासमा चाहिँ एउटा कुरा, एउटा भनाइ यस्तो छ भने मानिस जन्मिसकेपछि मर्नुपर्छ, बुझ्नु के हो। सत्य काम र निष्ठा र चाहिँ तपाईँको धर्म र आफ्नो चाहिँ सनातनी शक्तिलाई चाहिँ बचाउने र राष्ट्रिय एकताको प्रतीकका बचाउनका निमित्त हामी ज्यान दिन तयार छौँ भने हाम्रो धन सम्पत्ति भन्ने चिज केही पनि होइन। हो, सजग हुनुपर्ने कहाँनिर छ भने हिजो माओवादीको नाममा गाउँ गाउँमा खाओवादीहरू जन्मेका थिए। जसरी माओको सिद्धान्त त गलत छैन नि, तपाईँले माओको सिद्धान्त सुन्नु, यो कुरा सकेको छैन।
राजावादीहरू पनि खानको लागि जन्मे भन्ने कुरा आउँछ नि त।
माओको सिद्धान्त चाहिँ नि तपाईँले पढ्नुभयो भने सर्वहारा वर्गको पार्टी बनाउनु पर्ने भन्ने छ नि। माओको सिद्धान्त छोटकरीमा साम्यवादतिर अगाडि बढ्नुपर्छ भन्ने छ नि। साम्यवादी को भएका छन् अहिले? समृद्ध को भएका छन्? नेपालको परिप्रेक्ष्यमा तपाईँले भन्नुभयो भने हिजो 17,000 मान्छे मार्ने हत्याराहरू आज दसौँवटा बिसौँवटा गाडीको पजेरो चाहिँ चढेर अगाडि पछाडि चाहिँ सुरक्षाकर्मी लाएर सडकमा हिँड्न सक्ने हैसियत राखे नि, त्यो कसरी भयो? सर्वहारा वर्गका पार्टीका व्यक्तिहरू भनेका यस्ता हुन्छन्। सर्वहारा व्यक्तिको पार्टी यो हो, नेतृत्वकर्ता यस्ता हुन्छन्। हो, माओवादीको नाउँमा खाओवादी हिजो जो भएका थिए, जो आज छन्, नेतृत्व लिने व्यक्तिहरू त्यस्ता भयो भने आम जो माओवादीमा लागेका छन्, भुइँ मान्छेहरू छन्, उनीहरूको मनमा कस्तो भइरह होला, उनीहरूले कस्तो खालको चाहिँ त्यो चाहिँ मनमा चाहिँ हिजो
राष्ट्रवादीहरू पनि त नि अहिलेका
अस्ट्रेलियाको नाममा लड्नेवाला छन् होइन। विदेशबाट पैसा आएर चाहिँ यहाँ नेपालमा सञ्चालित हुने चाहिँ राजावादी शक्तिहरू पनि छन्, तिनको त पहिचान हुन्छ नि।
तिनले राजा ल्याउँदैनन् भन्छ नि,
सुन्नु, राजा ल्याउँदैनन् किनभने पसल हो नि त तिनीहरूको, व्यापार हो, व्यापार हो भने बाबा त्यो व्यापारको जुन सिद्धान्त छ नि त्यही भङ्ग भइदियो।
राजा ल्याउने को हो त नि?
भोलि ठ्याक्क राजा नेपालमा आइदियो भने त उनको पसल त बन्द हुन्छ, व्यापार त बन्द हुन्छ, खाने भाँडो त बन्द हुन्छ। त्यो कारणले गर्दा ती शक्तिहरू छन् नेपालमा, नभएका होइनन्। तर कस्तो भने एउटा कुरा चाहिँ तपाईँले मार्फत म एउटा चाहिँ भन्न चाहन्छु, आफ्नो आङ कनाएर छारो उडाउने काम हुन्छ नि। हो, हामी राजावादी शक्ति भएको हुनाले राजा बसेको पिपलको चौतारी त हामी पूजा गर्छौँ भने राजावादी शक्तिहरू त हाम्रो लागि त आदरणीय हुनुहुन्छ, उहाँहरूको त्याग तपस्या त धेरै लामो समयदेखि भइरहेछ। हामी त हिजो चैते राजावादी हो नि भन्दाखेरि म ढिलो जन्मे त मेरो गल्ती होइन नि त, होइन र? हो, हामी ढिलो जन्मे ढिलो राजावादीमा लाग्यौँ। आफू चाहिँ फेसबुकमा र चाहिँ युट्युबमा आएर भाइरल बन्नेहरू, राजाको नाममा चाहिँ डबली बजाउनेहरू, डम्फु बजाउनेहरू, अब तिमीहरू किन एक हुन चाहँदैनौ? तिनीहरूको स्वार्थ के हो? ठिक हो, प्रजातन्त्रमा पार्टी खोल्न पाइन्छ, सङ्गठन खोल्न पाइन्छ, सङ्गठनमा आस्था राख्न पाइन्छ, तर देशले मागेको बलिदान, देशले चाहिँ स्वीकार्न खोजेको चाहिँ एउटा एकता खोइ त तपाईँहरूमा खोइ, बुझ्नु के? तपाईँहरू एक नहुनुहोस् के, एउटा मोर्चा बनाउनुहोस् न। खोइ तपाईँहरू मोर्चामा बन्नुभएको? एउटा मोर्चा बनिएको छ राष्ट्रिय शक्ति नेपालबाट, छ छ छ सुन्नु, छ छ होइन, त्यो वैचारिक चाहिँ नि ऊ आउन सक्छ, विचलनहरू आउन सक्छ, तर तपाईँहरूले अरू राजावादी शक्तिहरूलाई पनि एक बनाउनुहोस्।
एउटा मोर्चा बन्यो, त्यही मोर्चामा पनि झगडा पऱ्यो नि त तपाईँहरूको त।
तपाईँहरूको निजी स्वार्थमा तपाईँहरू लिप्त हुनुहुन्छ के? राजावादी शक्तिहरू अझै पनि चाहिँ तपाईँहरूको आफ्नो स्वार्थबाट पछाडि हट्न सकेका छैनन्। कतिपय झुन्डटुन्डमा राजावादी शक्तिहरू छन्, उनीहरूलाई के लाग्छ भने यो झुन्ड मात्रै, झुन्डले राजा ल्याउँछ भनेर चिताएका छन् भने तपाईँ भ्रममा हुनुहुन्छ क्या। जब छ तपाईँको उहाँलाई जनताले किन पत्याउँदैनन् म भनिदिउँ, किन पत्याउँदैनन् भने हिजो राजा ल्याउनु पर्छ भनेर गृहमन्त्री बनेका, राजाको कालमा गृहमन्त्री पनि बनिसकेका र गणतन्त्र ल्याइसकेपछि एक किसिमको इमेज बनाउनु खोजेको थियो नि त, राजा चाहिँ नेपालमा राजा चाहिन्छ, राजा बिनाको चाहिँ प्रजातन्त्र सम्भव छैन भनेर चाहिँ एउटा अडान लिए। लिइसकेपछि ठ्याक्क गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि ठ्याक्क ल्याएर गणतान्त्रिक सरकारको प्रवक्ता बने, हेर्नुहोस्, हो कि होइन? अब नेपालमा त्यो गणतन्त्र स्वीकारेको हो नि त्यो भनेको, जो आफ्नो अडानबाट चाहिँ तपाईँको चाहिँ सिद्धान्तबाट हटिसकेपछि जनताले फेरि पत्याउँछ नि त, पत्याउँदैन नि। कि उहाँले सुन्नु, उहाँबाट सम्भव छैन एउटा कुरा, बुझ्नु नि।
भनेपछि
अझ अर्को कुरा उहाँको एउटा घातक कुरा चाहिँ पनि मिडिया मार्फतबाट बाहिरिएको छ, मैले त्यो मिडिया मार्फतबाट जानकारी पाएको हो। एमसिसी नेपालकोमा चाहिँ 1000 गुणा चाहिँ नेपालको लागि चाहिँ नि के अरे भन्दाखेरि उपयुक्त छ, नेपालको चाहिँ नि एमसिसी नल्याइकन नेपालको समृद्धि चाहिँ हुँदैन भनेर पनि त्यो खालको अभिव्यक्ति दिए पछाडिबाट उहाँको हैसियत भन्ने कुरा त प्रष्ट भइसक्यो। राजा नल्याउने शक्तिमा चाहिँ कमल थापा पनि हुन्, ल त्यो पनि म भनिदिन्छु तपाईँलाई।
कमल थापा हुन् पक्का।
हजुर, पक्का हो। किनभने तपाईँको हिजो राजा ल्याउनु पर्छ एउटै सिद्धान्तमा लाग्नु पर्यो नि, कि सिद्धान्त लिँदैन लिनु भएन, गहिराइमा डुब्दै नडुब, डुबिसकेपछि मोती नली नफर्क। हो, हिजो नेपाली जनताले त स्वीकार्थे नि, होइन? स्वीकार्थे। प्रचण्ड र चाहिँ तपाईँको उसमा के फरक पऱ्यो त? कमल थापामा के फरक पऱ्यो? प्रचण्डले 17,000 नेपाली जनता मार्यो, कमल थापाले राजतन्त्रको चाहिँ मुद्दा छोडेर गणतन्त्रमा लागेर गणतान्त्रिक सरकारमा चाहिँ सामेल भयो। अब अहिले राजतन्त्र ल्याउनुपर्छ भनेर उफ्रिएपछि त ऊ त दैचिउने मान्छे हो, हेर्नुहोस्।
होइन? यता राजाको चिउरा खाने, उता गणतन्त्रको चिउरा खाने, यस्ता दही चिउरीले गर्दाखेरि अगाडि बढ्न सकिँदैन। म आम चाहिँ जुन राप्रपामा लागेका आम चाहिँ भुइँ मान्छेहरू, आम नेता कार्यकर्तालाई भन्न चाहन्छु, तपाईँले कमल थापाबाट चाहिँ डेलिभर हुन्छ, कमल थापाले राजा र चाहिँ हिन्दू राष्ट्र चाहिँ नेपालमा कायम गर्छ भनेर तपाईँ लाग्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यो प्रचण्ड र चाहिँ बाबुराम र केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपालभन्दा पृथक छैन कमल थापा भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
हजुर, तपाईँले पनि मेरो अभिव्यक्ति आम नेपाली जनसमुदाय मार्फत राख्ने एउटा अवसर दिनुभयो। तपाईँको मिडिया लगायत यो चाहिँ भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण आम नेपाली जनसमुदायलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। राजा, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, विधि र न्यायको शासनसहित प्रजातन्त्र, राजतन्त्र र भौगोलिक एकता, अखण्डता र समृद्ध नेपालमा चाहिँ नेपालको चाहिँ नारा बोक्ने भनेको राष्ट्रवादी नागरिक समाज हो र हामी चाहिँ राष्ट्रवादी नागरिक समाजलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ र नेपालमा राजतन्त्र फेरि पुनर्बहाली गर्न चाहन्छौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अहिले विभिन्न राष्ट्र मुलुकहरूमा हाम्रो धर्म रीतिरिवाज संस्कारमाथि केही सात समुद्र पारी पनि आक्रमण भइराखेको छ। तपाईँ त एउटा धर्मको अभियन्ता पनि, त्यहाँमाथिबाट राजा ल्याउनुपर्छ, देश बचाउनुपर्छ भनेर राष्ट्रवादीतिर पनि जोडिनु भएको छ होइन?
हजुर,
यसलाई तपाईँले धर्मलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद, नमस्कार छ, यहाँलाई स्वागत छ। तपाईँले समय सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद छ। र म भन्न चाहन्छु, अब हालसालै हिजो अस्ति नै भनौँ, जुन बङ्गलादेशमा चाहिँ हिन्दूहरूमाथि चाहिँ एकदम ठुलो खालको चाहिँ आक्रमण भयो, हत्या गर्ने काम गरियो, त्यो एकदमै घोर भर्त्सनीय छ। धर्म मानेकै नाममा 21औँ शताब्दीमा धर्म मानेकै नाममा चाहिँ अतिवादी सङ्गठनहरूले, अतिवादी शक्तिहरूले चाहिँ यसरी चाहिँ हत्या गर्नु भनेको एकदम घोर भर्त्सनीय हो। यो एकदमै अमानवीय चाहिँ एउटा क्रियाकलाप हो। योभन्दा घृणित कार्य चाहिँ हुन सक्दैन। जुनसुकै धर्म मान्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ। यो 21औँ शताब्दीमा धर्मको नाममा लडाइँ गर्नु, जातको नाममा लडाइँ गर्नु, भूगोलको नाममा लडाइँ गर्नु भनेको एकदमै चाहिँ एउटा एकदम निकृष्ट चाहिँ एउटा सोच र चिन्तनको एउटा पराकाष्ठा हो भनेर भन्न चाहन्छु। र चाहिँ यो कारणले गर्दाखेरि हामी चाहिँ नेपाली एकताको प्रतीक राज संस्था ल्याउने चाहिँ तपाईँले चाहिँ कोड गरिहाल्नुभयो शक्तिहरू र जुनसुकै चाहिँ नेपालमा बस्नुहुने सनातनी धर्म संस्कृतिका चाहिँ अभियन्ता साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, त्यो कारणले गर्दा हामी विचलित नहौँ। हाम्रो चाहिँ एउटा जुन सर्वधर्म समभाव भन्ने चाहिँ एउटा संस्कृति छ, हाम्रो चाहिँ एउटा मूल्य मान्यता छ, यसमाथि आघात पुर्याउन नदिउँ। हामी चाहिँ जो जति नेपालमा बसिरहेका शक्तिहरू चाहिँ अहिले चाहिँ आन्दोलित नबनौँ। यो कुराले चाहिँ हामी संयमित गरेर बसौँ र हाम्रो आफू जुनसुकै धर्म माने पनि, संस्कृति माने पनि, क्षेत्र भूगोल र भाषा माने पनि हामी चाहिँ एउटा नेपाल र नेपालीको चाहिँ एउटा चाहिँ पहिचानलाई चाहिँ कायमै राखौँ भनेर भन्न चाहन्छु म।
अहिले विभिन्न प्रकारको विदेशमा हाम्रा हिन्दू धर्म मान्नेमाथि आक्रमण भयो, तर यहीँ नेपालको धर्मसँग धर्म संस्कार संस्कृतिभित्र पूजापाठ गर्ने कतिपय साधुहरूलाई छुरा पनि प्रहार गरिएका थिए।
हजुर,
तिनीहरूका चाहिँ मुद्दा मामला पनि चाहिँ राज्यले नहेर्ने, अब धार्मिक संस्थाहरूका पुजारीदेखि गुरुहरूलाई सम्म आक्रमण गरिराख्ने यस्तो प्रकारको भइराखेको छ।
हजुर, हो, हजुर,
अनि यो कुरा चाहिँ आवाज नउठाउने, अनिखेरि आफ्नो चाहिँ एउटा चाहिँ पुस्तक जलायो भन्दैमा, एउटा चाहिँ मठ मन्दिर भत्कायो विदेश छिमेकी मुलुकमा भन्दैमा चाहिँ आक्रमणमा आउने एक्कासी होइन।
हजुर,
अनि आफ्नो यो घरभित्रको चाहिँ धर्म रीतिरिवाज चाहिँ कसैले कब्जा गरिसक्यो, यहाँ चाहिँ पश्चिमीले चाहिँ प्रभावले चाहिँ यहाँ चाहिँ नेपालको धर्म रीतिरिवाजलाई समाप्त गर्न खोजिसक्यो। यो चाहिँ आराध्य पशुपतिनाथ संसारलाई बचाउने देवको ठाउँको स्वर्गको ठाउँमाथि यसरी आक्रमण हुँदा चाहिँ नहेर्ने, अनि छिमेकी मुलुकमा यसो गर उसो गर भनेर तपाईँहरू उफ्रिनुहुन्छ माइती घर मण्डलमा 2 जना 10 जना गएर।
हजुर, हजुर। अब सुन्नु, तपाईँलाई रोक्न चाहेँ, सुन्नुहोस्, यो सुन्नुहोस्, यो देश त तपाईँको 62-63 सालपछि त यो देश त रणभूमि हो क्या, विदेशीको क्रीडास्थल हो यो, विदेशीले खेल्ने ठाउँ हो, बुझ्नुभयो कि भएन?
अनि
यो देश त देशै नरहने भइसक्यो क्या, अब देशै होइन जस्तै हो। किन होइन भन्नुहुन्छ भने तपाईँ हामी जस्ता राष्ट्रभक्त नागरिकहरू अब बुझ्ने बेला हो के। के हो भन्नुहुन्छ भने यो देशमा 62-63 साल जब यो ल्याइते गणतन्त्र ल्याइयो, जुन चाहिँ नेपालको भू राजनीति, नेपालको सनातनी धर्म संस्कृतिले नबुझ्ने खालको यो संविधान जारी गरियो, यो कुराले चाहिँ तपाईँ हामीले चाहिँ एकदम आघात पुगेको छ। तपाईँको देख्नुभयो हिजो होली वाइन खाएर देश बेच्नेहरू, धर्म बेच्नेहरू यहाँ छन् क्या। तपाईँ यिनीहरूबाट चाहिँ धर्म संस्कृतिको चाहिँ संरक्षण हुन्छ।
यिनीहरूबाट चाहिँ हाम्रो देशको चाहिँ परम्परा अगाडि बढ्छ भनेर तपाईँले चिताउनु भएको छ भने तपाईँ चाहिँ अन्धकारमा हुनुहुन्छ, तपाईँ ढुङ्गे युगमा हुनुहुन्छ। हेर्नुहोस्, यिनीहरूले त सुन्नुहोस्, यिनीहरूले त देशलाई चाहिँ भड्खालोमा हाल्ने, धर्म संस्कृति मास्ने भनेर कसम खाएका छन्।
एकैछिन एकैछिन,
यो भनेको यो चाहिँ ल्याइते गणतन्त्र भनेको 12 बुँदे चाहिँ दिल्ली सम्झौता, हिन्दी भाषामा गरिएको दिल्ली सम्झौताबाट गरिएको चाहिँ ल्याइएको र लादिएको यो गणतन्त्रले गर्दाखेरि नेपालमा चाहिँ एउटा धार्मिक सहिष्णुता, राष्ट्रिय एकता, विधि र न्याय र चाहिँ तपाईँको कानुनी राज्यको चाहिँ तपाईँले परिकल्पना गर्नुभएको छ भने तपाईँ अन्धकारमा हुनुहुन्छ। यो शक्तिको चाहिँ तपाईँसित 10वटा गुन्डा चाहिँ तपाईँले पाल्नु भएको छ भने तपाईँ यहाँको सभासद हो। अहिलेको चाहिँ तत्कालीन राजनीतिक अवस्था यस्तो छ नेपालमा, हुन्छ नि? तपाईँले कहाँ कहाँ चाहिँ विधिको कुरा गर्नुहुन्छ, सुन्नुहोस्।
अनि एकैछिन एकैछिन,
अर्को कुरा, विदेशमा तपाईँले चाहिँ सुन्नुहोस्, यो अहिले ग्लोबल भिलेज हो। इन्डियामा भएको कुरा नेपालमा असर पार्न सक्छ, नेपालमा भएको कामले चाहिँ अमेरिकालाई पनि असर पार्न सक्छ। त्यो कारणले गर्दाखेरि यो ग्लोबल भिलेज हो। एक ठाउँमा भएको एउटा चाहिँ दङ्गा फसादले चाहिँ अर्को ठाउँको चाहिँ एउटा व्यक्तिलाई चाहिँ बर्बाद पार्ने, एउटा मानवीय चाहिँ संवेदनालाई चाहिँ एउटा जागृत गर्ने र व्यक्तिहरूलाई चाहिँ एउटा उत्साहमा ल्याउने कार्य काम चाहिँ हरेक क्षेत्रबाट भइरहेको छ। त्यही भएर यो अहिले चाहिँ तपाईँको टेक्नोलोजीको युग भएको हुनाले कुनै विश्वको कुनै एउटा कुनामा घटेको घटनाले सम्पूर्ण चाहिँ विश्वलाई तरङ्गित गर्ने चाहिँ एउटा अवस्था हुन्छ। नेपालमा सनातनी धर्म संस्कृतिलाई चाहिँ जसरी हुन्छ चाहिँ तपाईँको अनेक सङ्गठनबाट अनेक किसिमका चाहिँ प्रपञ्च गरेर चाहिँ एउटा डलर ल्याएर, भारू ल्याएर, युरो ल्याएर, युएनहरू ल्याएर नेपाल चाहिँ भाँड्ने, नेपाली चाहिँ शक्ति एकताको प्रतीकलाई चाहिँ जसरी चाहिँ बदनाम गरेका थिए हिजो, त्यसै गरिकन आज चाहिँ हामीलाई चाहिँ एक किसिमको चाहिँ शान्त रहेका, हामी चाहिँ समृद्धि चाहने, हामी शान्ति चाहने नेपाली जनसमुदायहरूलाई एक किसिमको चाहिँ एउटा चाहिँ गृहयुद्धमा फसाउने चाहिँ प्रपञ्च भइरहेको छ। तपाईँ हामी राष्ट्रभक्त नागरिकहरू चाहिँ एक भएर यिनीहरूको चाहिँ भण्डाफोर गर्नुपर्छ। जसले चाहिँ नेपालमा शान्ति, दिगो शान्ति र समृद्धि चाहँदैनन् तिनीहरूको पहिचान गर्नुपर्छ भनेर भन्न चाहन्छु म।
अहिले तपाईँहरू जुन तपाईँहरूको संस्था राष्ट्रवादी संस्था, केही साथीहरू तराईमा पनि जानुभएको छ होइन?
हजुर हजुर, सुन्नुहोस्, हजुर
एकैछिन, तराईमा पनि जानुभएको छ एउटा क्वेसन।
हजुर
अर्को तपाईँहरू जुन राजा ल्याउँछौँ देश बचाउँछौँ भनेर भन्नुहुन्छ, तपाईँहरू दुई चारजना भाडाका चाहिँ मानव ल्याएर चाहिँ राजा ल्याउन सक्दैन भनेर जनताहरूले यो भनिराखेका छन्।
हजुर
विभिन्न प्रकारका दलहरूले यी राजाबाट दुई चार खान्छन् अनि यो खाना सिद्धेपछि फेरि कराउँछन् सडकमा गएर, ए राजा ल्याउन सक्दैनन् भनेर तपाईँहरूलाई आरोप लगाउँछन् विभिन्न अभियन्ताहरूले।
हजुर।
अनि तपाईँहरू कार्यक्रम गर्दा पनि झगडा गर्नुहुन्छ अरे भन्ने कुरा सुनिन्छ, के हो यो?
अब सुन्नुहोस्, अब तपाईँले सुरुमा भन्नुभयो राष्ट्रवादी नागरिक समाज, यो अहिले चाहिँ हो एकदम सत्य कुरा गर्नुभयो। राष्ट्रवादी नागरिक समाजका अभियन्ता चाहिँ हाम्रा चाहिँ अग्रज अभियन्ता साथीहरू चाहिँ अहिले तराईको दौडाटमा, देश दौडाटमा हुनुहुन्छ उहाँहरू। तपाईँको चाहिँ हाम्रा आम नेपाली जनसमुदायहरूको एउटा चाहिँ विचार के थियो भने राष्ट्रवादी नागरिक समाज काठमाडौँ केन्द्रित भयो, देशका कुना काप्चामा पुगेन भनेर भन्नेहरूका लागि चाहिँ त्यो एउटा चाहिँ दह्रो आवाज हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने राष्ट्रवादी नागरिक समाज हुम्लामा पुगेको छ, जुम्लामा पुगेको छ, कालीकोटमा पुगेको छ, मनाङ मुस्ताङमा पुगेको छ, झापामा पुगेको छ, ताप्लेजुङमा पुगेको छ।
ए
आम चाहिँ सम्पूर्ण चाहिँ नेपाली जनताको चाहिँ मनमुटुमा बस्न सफल भनेको राष्ट्रवादी नागरिक समाज हो। अहिले तराईमा चाहिँ सिराको गोलबजारमा हिजो अस्ति तपाईँको सञ्चार माध्यमबाट पनि बाहिरिन गयो। अब हामीले चाहिँ हाम्रा अभियन्ता साथीहरूले चाहिँ देशमा चाहिँ राष्ट्रवादी शक्तिहरू, जो राजावादी शक्तिहरू, जो देशभक्त नागरिक शक्तिहरूलाई जगाउने र उनीहरूलाई चाहिँ एउटा मूल राजनीतिक धारमा ल्याउने र उनीहरूको चाहिँ विचारको सम्बोधन गर्ने र नेतृत्व गर्ने काम अब चाहिँ राष्ट्रवादी नागरिकले गरिरहेको छ। अब भन्न चाहन्छु तपाईँलाई चाहिँ एउटा चाहिँ बोध पनि गराउन चाहन्छु, एउटा चाहिँ अब हामीले तिहार पछाडि एउटा चाहिँ आन्दोलनको आँधी बेरी सिर्जना गर्दैछौँ, आन्दोलनको एउटा बाढी आँधी हुरी आउँदैछ र यी ल्याइते गणतन्त्रवादी शक्तिहरू लुकालुक हुँदैछ, यो देशबाट भाग्ने र यो देशबाट लखटिने काम चाहिँ हुँदैछ। र अर्को कुरा तपाईँले भन्नुभयो, तपाईँको चाहिँ नि राजाबाट पैसा खाएर भनेर भन्नुभयो होइन, तपाईँले सुन्नुहोस् सुन्नुहोस् बुझेँ, तपाईँले मात्र यो आम नेपाली जनताले यही भन्छन्, हेर्नुहोस् होइन बुझी, आम नेपाली जुन यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण नेपाली जनतालाई त्यही भन्छन्।
तपाईँलाई आरोप, तपाईँहरू संस्थालाई आरोप लगाएको नि त नि तपाईँकै अभियन्ता साथीहरूले, मैले होइन, तपाईँहरूकै अभियन्ताहरूले लगाएका छन् नि त।
हेर्नुहोस्, तपाईँले राजाकै पैसाबाट चल्नु भएको छ भन्छन्, तपाईँले प्रमाणित गरेर देखाउनुहोस् होइन, यो त्यसै मुखले बोलेर हुँदैन।
तपाईँका अभियन्ता साथीहरूले प्रमाणित गरेर देखाउनु पऱ्यो नि त, हामी त मिडियाकर्मी हौँ, हामीलाई त दोष नलगाउनु न।
होइन, आरोप लगाउनु भयो भने सुन्नुहोस्, कतिपय कुराहरूमा आरोप लगाइसकेपछि त्यसको चाहिँ ठोस सबुत प्रमाणहरू लिएर बोल्दाखेरि राम्रो हुन्छ। अब हामी भनेका भुइँ मान्छे हौँ, साधारण किसानका छोराहरू, साधारण मजदुरका छोराहरू, साधारण तपाईँको चाहिँ आम नेपाली जनसमुदायका छोराछोरी हौँ। हामीलाई कसैको लोभ र दुई पैसा चाहिँदैन पनि चाहिँदैन र चाहिएको पनि छैन। हामी आत्मनिर्भर छौँ, हामी कृषिमा आबद्ध छौँ, हामी व्यवसायमा आबद्ध छौँ, हामी राष्ट्र र राष्ट्रियतामा चाहिँ आँच आउने कुरामा चाहिँ आँच आउने कुनै तत्त्व र शक्ति छ भने तिनीहरूले चाहिँ तिनको पर्दाफास गर्नुपर्छ भन्ने शक्तिमा छौँ। हो, कतिपय शक्तिहरू छन् जो पैसाको नाममा, जो चाहिँ पद र प्रतिष्ठाको नाममा, कुर्सीको नाममा लडाइँ गर्ने राष्ट्रलाई चाहिँ विखण्डनतिर लाने र आफूलाई चाहिँ खोक्रो राजावादी शक्तिहरू हुँ भन्ने पनि छन्। हेर्नुहोस्, कतिपय चाहिँ विदेशबाट पैसा मगाउने, यहाँ राजावादीको आन्दोलन गरेर देखावटी आन्दोलन गर्ने शक्तिहरू पनि छन्। तिनको पहिचान तपाईँहरूको मिडिया मार्फत गर्नुहोस् होइन। अहिले मैले त्यसको पोल खोलिरहनु पर्ने अवस्था पनि छैन, यो तपाईँहरूको जिम्मा छोडिदिएँ मैले।
तपाईँहरूकै राष्ट्रवादीको पोल खोल्ला नि त फेरि।
कतिपय सुन्नुहोस्, कतिपय बुझी तपाईँको आरोप मात्रै होइन, आम नेपाली जनसमुदायको आरोप हो। कसरी चल्छन् त राष्ट्रहरू चाहिँ राजावादी शक्तिहरू? पैसा बिना त आन्दोलन सम्भव छैन होइन। माइक चाहिन्छ, ब्यानर चाहिन्छ, खाजा पानी खुवाउनु पर्छ। तपाईँको चाहिँ नि कतिपय आउने जाने भाडासम्म चाहिँ तपाईँको कहिले बेहोर्नु पर्ने अवस्था हुन्छ आम नेपाली शक्तिहरू चाहिँ एकत्रित गर्दाखेरि। हो, हामी कसरी चाहिँ हामी आत्मनिर्भर नेपाली जनसमुदाय हौँ। हामी आफूले यहाँ हामी एकदम महान एउटा चाहिँ अभियानमा छौँ। यो अभियानमा चाहिँ हामीले ज्यान दिएर लागेको छ भने हाम्रो धन सम्पत्ति भन्ने चिज केही पनि होइन। इतिहासमा चाहिँ एउटा कुरा, एउटा भनाइ यस्तो छ भने मानिस जन्मिसकेपछि मर्नुपर्छ, बुझ्नु के हो। सत्य काम र निष्ठा र चाहिँ तपाईँको धर्म र आफ्नो चाहिँ सनातनी शक्तिलाई चाहिँ बचाउने र राष्ट्रिय एकताको प्रतीकका बचाउनका निमित्त हामी ज्यान दिन तयार छौँ भने हाम्रो धन सम्पत्ति भन्ने चाहिँ केही पनि होइन। हो, सजग हुनुपर्ने कहाँनिर छ भने हिजो माओवादीको नाममा गाउँ गाउँमा खाओवादीहरू जन्मेका थिए। जसरी माओको सिद्धान्त त गलत छैन नि, तपाईँले माओको सिद्धान्त सुन्नु, यो कुरा सकेको छैन।
राजावादीहरू पनि खानको लागि जन्मे भन्ने कुरा आउँछ नि त।
माओको सिद्धान्त चाहिँ नि तपाईँले पढ्नुभयो भने सर्वहारा वर्गको पार्टी बनाउनु पर्ने भन्ने छ नि। माओको सिद्धान्त छोटकरीमा साम्यवादतिर अगाडि बढ्नुपर्छ भन्ने छ नि। साम्यवादी को भएका छन् अहिले? समृद्ध को भएका छन्? नेपालको परिप्रेक्ष्यमा तपाईँले भन्नुभयो भने हिजो 17,000 मान्छे मार्ने हत्याराहरू आज दसौँवटा बिसौँवटा गाडीको पजेरो चाहिँ चढेर अगाडि पछाडि चाहिँ सुरक्षाकर्मी लाएर सडकमा हिँड्न सक्ने हैसियत राखे नि, त्यो कसरी भयो? सर्वहारा वर्गका पार्टीका व्यक्तिहरू भनेका यस्ता हुन्छन्। सर्वहारा व्यक्तिको पार्टी यो हो, नेतृत्वकर्ता यस्ता हुन्छन्। हो, माओवादीको नाउँमा खाओवादी हिजो जो भएका थिए, जो आज छन्, नेतृत्व लिने व्यक्तिहरू त्यस्ता भयो भने आम जो माओवादीमा लागेका छन्, भुइँ मान्छेहरू छन्, उनीहरूको मनमा कस्तो भइरह होला, उनीहरूले कस्तो खालको चाहिँ त्यो चाहिँ मनमा चाहिँ हिजो चाहिँ
राष्ट्रवादीहरू पनि त नि अहिलेका राष्ट्रवादी भन्नेहरू पनि अनि तपाईँको चाहिँ त्यस्तै खावादी नै जन्मे भन्ने कुरा आउँछ नि त।
हजुर
के हो यो?
हो, सुन्नुहोस्, यो तपाईँले मात्र होइन, अघि पनि भने आम नेपाली जनसमुदाय के भन्छन् हो, त्यो ठिक छ कि कतिपय शब्द त्यो पनि छन् कि मैले अघि भने पद र प्रतिष्ठाको नाममा लड्नेवाला छन् होइन, विदेशबाट पैसा आएर चाहिँ यहाँ नेपालमा सञ्चालित हुने चाहिँ राजावादी शक्तिहरू पनि छन्, तिनको त पैसा हुन्छ नि।
तपाईँहरूकै अभियन्ताले यो भनिराखेका छन्। तिनले राजा ल्याउँदैनन् भन्छ नि,
सुन्नु, राजा ल्याउँदैनन् किनभने पसल हो नि त तिनीहरूको, तिनीहरूको व्यापार हो, व्यापार हो भने बाबा त्यो व्यापारको जुन सिद्धान्त छ नि त्यही भङ्ग भइदियो।
राजा ल्याउने को हो त नि?
भोलि ठ्याक्क राजा नेपालमा आइदियो भने त उनको पसल त बन्द हुन्छ, व्यापार त बन्द हुन्छ, खाने भाँडो त बन्द हुन्छ। त्यो कारणले गर्दा ती शक्तिहरू छन् नेपालमा, नभएका होइनन्। तर कस्तो भने एउटा कुरा चाहिँ तपाईँले मार्फत म एउटा चाहिँ भन्न चाहन्छु, आफ्नो आङ कनाएर छारो उडाउने काम हुन्छ नि हो। हामी राजावादी शक्ति भएको हुनाले राजा बसेको पिपलको चौतारी त हामी पूजा गर्छौँ भने राजावादी शक्तिहरू त हाम्रो लागि त आदरणीय हुनुहुन्छ, उहाँहरूको त्याग तपस्या त धेरै लामो समयदेखि भइरहेछ। हामी त हिजो चैते राजावादी हो नि भन्दाखेरि म ढिलो जन्मे त मेरो गल्ती होइन नि त, होइन र?
हो।
हो, हामी ढिलो जन्म्यो, ढिलो राजावादीमा लाग्यौँ, त्यो ठुलो कुरा भएन। तर कुरा ठुलो के हो भन्दाखेरि उहाँहरू आदरणीय हुनुहुन्छ। उहाँहरू चाहिँ फेरि पहिलो कुरा कस्तो भने परिवर्तनको सुरुवात भनेको आफूबाट हुन्छ, आफू सुध्रे संसार सुध्रिन्छ। त्यो कारणले गर्दाखेरि आम राजावादी शक्तिहरूलाई भन्न चाहन्छु।
एकैछिन मैले कुरा तपाईँलाई अड्काएँ। तपाईँ अहिले तराईमा पनि जानु भएन राष्ट्रवादीको कार्यक्रममा, होइन?
हजुर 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 हजुर
अनि दरबारमा पनि भेट्नको लागि तपाईँ जानु भएन, के हो?
हजुर ओ
तपाईँहरू पार्टीमा झगडा गरेको हो कि भागभन्डा नमिलेर नजानु भएको? भन्नुहोस् प्रश्न, यो लास्ट क्वेसन,
मेरो एकदम आन्तरिक प्रश्न, मेरो मनमा भिजेको प्रश्न सुन्नुहोस्, तपाईँको प्रश्नको लागि धेरै धन्यवाद है।
प्रश्न।
तपाईँले मेरो मनमा भिजेको प्रश्नको कुरा गर्नुभयो। तपाईँले म राजावादी शक्तिमा राजा ल्याउनुपर्छ नेपालमा, राजतन्त्र पुनर्बहाली गर्नुपर्छ भनेर हात धोएर पछाडि लागिरहेको छु। हेर्नुहोस्, त्यो यो स्वार्थका लागि होइन क्या। मैले राजा भेट्नुको अर्थ छैन भने के, मैले राजा भेटेर भन्ने के गर्ने के भने के बुझ्नु, म त राजा ल्याउने सिपाही हो बुझ्नु कि। मैले यो देश र जनताको निमित्त चाहिँ मैले त्याग र तपस्या गर्नुपर्छ र बलिदान दिनुपर्छ। भोलि चाहिँ गोली खानुपर्ने अवस्थामा म गोली खाने तयार भएको व्यक्ति, म राजा भेटेर के भन्ने मैले राजालाई? एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो तराई किन जानु भएन अभियानको क्रममा भन्नुभयो।
यो किन भन्दाखेरि म पनि एउटा चाहिँ पारिवारिक सञ्जालमा फसेको मान्छे, म भित्र पनि एउटा चाहिँ मैले परिवारलाई चाहिँ हेर्नुपर्ने हुन्छ, मेरा बालबच्चाहरू छन्, मेरो चाहिँ पारिवारिक एउटा व्यक्ति भएको हुनाले मैले मेरो चाहिँ टाउकोमा पनि धेरै जिम्मेवारीहरू छन्। ती जिम्मेवारीबाट पन्छिन लागि अहिले अप्ठ्यारो हुने अवस्था छ। र अर्को कुरा कस्तो भने तपाईँको चाहिँ हाम्रा चाहिँ अग्रज जुन चौबराजी चन्द्रबहादुर रामजामजी हुनुहुन्छ संयोजक, लक्ष्मी मल्लजी हुनुहुन्छ, ध्रुव गुरुङजीहरू हुनुहुन्छ, त्यसपछिबाट आएर हाम्रो सचिवजी हुनुहुन्छ, ज्ञानबहादुर सिंहहरू हुनुहुन्छ। उहाँहरू हाम्रा चाहिँ आदरणीय अग्रजहरू उहाँहरू चाहिँ जानुभएको छ। उहाँहरूको अभियान एकदम सफल पनि देखिरहेको छ जहाँसम्म, र अर्को कार्यक्रम पनि हुँदैछ भन्ने हामीले चाहिँ सूचना र जानकारी पनि पाएका छौँ। हामीले नजिकबाट त्यो कुराहरू निहाली पनि रहेछौँ र आम नेपाली जनताले यो पनि निहालिरहेका छन्।
एकैछिन एउटा क्वेसन आयो तपाईँले यस्तै गर्दाखेरि विभिन्न प्रकारको अभियन्ताहरू होइन, राजासँगै जोडिएका केही अभियन्ताहरूले कस्तो प्रकारको तपाईँहरूलाई दोष लगाएको छ भने
हजुर हजुर,
यो अब भन्न हुने हो या नहुने हो?
होइन भन्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, भन्नुहोस् कृपया। म त्यसको लागि चाहिँ
यो किन भनेदेखि अहिले जुन प्रकारको राजालाई भेट्न एउटा सन्यासीलाई दिन्छन्, एउटा चाहिँ जैसी र सन्यासीले मात्र दर्शन गर्न पाउँछन्, अरूलाई चाहिँ दर्शन गर्न दिएन भन्ने आरोप पनि आएको छ।
हजुर हजुर,
तपाईँले के बुझ्नु भएको छ यसको क्वेसनको यो एन्सर?
हो ल ठिक छ। तपाईँले मलाई नै घोचेर बोल्नुभयो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। राजा सबैका साझा हुन्, बुझ्नु नि? म जोगी हो, म चाहिँ तपाईँको चाहिँ एउटा भनौँ म पनि सन्यासी हो, दसनामी अन्तर्गत पर्छु। हामी सन्यासी भनेको यो चाहिँ दसनामी गिरिपुरी भारती वन नाथ योगीहरू जति छन् होइन। तपाईँले मलाई चाहिँ पर्सनली सुन्नुहोस्, बुझेँ, राजा भनेका सबैका साझा हुन्, उहाँको व्यक्तिगत स्वतन्त्रता कुरा पनि आउँछ।
राजाले त्यस्ता व्यक्तिलाई भेटे भन्ने कुरा आउँछ, आरोप आयो किन?
र अर्को कुरा कस्तो छ भने नि, यिनै हुन् कि हिजो बिगार्ने भनेका, बुझ्नु कि? तपाईँले भन्नुभयो नि सही कुरा गर्नुभयो क्या, राजाका वरिपरि जति व्यक्तिहरू छन् नि उनको कुरा सुनेर उनकै कुरामा राजा लाग्यो भने नेपालमा राजतन्त्र आउने त कुराको परे सोध्नुहोस्, राजतन्त्रको र उच्चारण गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, किन भन्दाखेरि लोभी पापी अपराधी भनेका राजा वरिपरिकै व्यक्तिहरू छन्। हिजो राजा वरिपरिकै व्यक्तिले चाहिँ देख्नु 2058 सालको चाहिँ घटना घटाए, राजा वीरेन्द्रको चाहिँ वंश हत्या गर्ने काम गरे, हो कि होइन? हो, ती अपराधीहरूबाट चाहिँ तपाईँको चाहिँ राजा बाहिर निस्किनुपर्छ। र अर्को कुरा, जतिपय शक्तिहरूले हिजो भनेका थिए राजा बोलेनन्, राजाको सम्बोधन आएन भन्ने चाहिँ जो जति चाहिँ व्यक्तिहरू थिए राजाले राजा बन्न चाहेन भन्ने शक्तिहरू थिए, अब तपाईँहरूलाई त राजाले सम्बोधन गर्नुभयो नि, राजाको सम्बोधन प्रश्न रूपमा आयो नि। राजा बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजा सम्भव छैन। नेपालको सनातनी धर्म संस्कृतिले चाहिँ के बुझ्दछ भन्ने कुरा प्रष्ट रूपमा चाहिँ राजाले बोलिसक्नुभयो। अब तपाईँले अघि भनेको प्रश्नमा अब निस्किन आउन चाहन्छु म, के भन्नुहुन्छ भने राजाको नाममा चाहिँ एउटा राजनीति गर्नेहरू, राजाको नाममा आफू चाहिँ फेसबुकमा र चाहिँ युट्युबमा आएर भाइरल बन्नेहरू, राजाको नाममा चाहिँ डबली बजाउनेहरू, डम्फु बजाउनेहरू, अब तिमीहरू किन एक हुन चाहँदैनौ? तिनीहरूको स्वार्थ के हो? ठिक हो, प्रजातन्त्रमा पार्टी खोल्न पाइन्छ, सङ्गठन खोल्न पाइन्छ, सङ्गठनमा आस्था राख्न पाइन्छ, तर देशले मागेको बलिदान, देशले चाहिँ स्वीकार्न खोजेको चाहिँ एउटा एकता खोइ त तपाईँहरूमा खोइ, बुझ्नु के? तपाईँहरू एक नहुनुहोस् के, एउटा मोर्चा बनाउनुहोस् न। खोइ तपाईँहरू मोर्चामा बन्नु भएको? एउटा मोर्चा बनिएको छ राष्ट्रिय शक्ति नेपाल भनेर छ छ छ सुन्नु छ छ होइन, त्यो वैचारिक चाहिँ नि ऊ आउन सक्छ, विचलनहरू आउन सक्छ, तर तपाईँहरूले अरू राजावादी शक्तिहरूलाई पनि एक बनाउनुहोस्।
एउटा मोर्चा बन्यो, त्यही मोर्चामा पनि झगडा पऱ्यो नि त तपाईँहरूको त।
तपाईँहरूको निजी स्वार्थमा तपाईँहरू लिप्त हुनुहुन्छ के? राजावादी शक्तिहरू अझै पनि चाहिँ तपाईँहरूको आफ्नो स्वार्थबाट पछाडि हट्न सकेका छैनन्। कतिपय झुन्डटुन्डमा राजावादी शक्तिहरू छन्, उनीहरूलाई के लाग्छ भने यो झुन्ड मात्रै झुन्डले राजा ल्याउँछ भनेर चिताएका छन् भने तपाईँ भ्रममा हुनुहुन्छ क्या। जब 3 करोड नेपाली जनसमुदायहरू सडकमा आउन सक्दैन तबसम्म यो सम्भवै छैन नि। अर्को कुरा, यहाँ राजाको नाममा राजनीति गर्ने, एउटा गुट खोल्ने, 20 जना पछाडि लाउने, चोकमा भाषण गर्ने, त्यसरी राजा आउँछन् सम्भव छ? त्यो चिताएको छ कसैले? र अर्को कुरा, नेपाली जनताले एउटा गतिलो अभिभावक खोजेका छन् के, गतिलो नेतृत्वकर्ता खोजेका छन्, जो स्वार्थमा लिप्त नहोस्, जो कुनै चाहिँ त्यस्तै कुनै विचलनमा नपरेको होस्, जो भ्रष्टाचारमा लिप्त नहोस्। कमल थापालाई किन जनताले मान्दैनन् त? उहाँ आदरणीय नेता हुनुहुन्छ क्या, म मान्छु। म फेरि यो भन्दै गर्दा तपाईँ राप्रपाको भन्नु होला फेरि, त्यो होइन। म कुनै पनि शक्तिको चाहिँ मैले अहिलेसम्म सङ्गठनको चाहिँ मैले सदस्य लिएको छैन। राष्ट्रवादी नागरिक समाज भनेको एउटा नागरिक समाज हो, त्यसले शुद्ध राजा ल्याउनेको अभियानमा छ। अब तपाईँको उहाँलाई जनताले किन पत्याउँदैनन् म भनिदिउँ, किन पत्याउँदैनन् भने हिजो राजा ल्याउनु पर्छ भनेर गृहमन्त्री बनेका, राजाको कालमा गृहमन्त्री पनि बनिसकेका र गणतन्त्र ल्याइसकेपछि एक किसिमको इमेज बनाउनु खोजेको थियो नि त, राजा चाहिँ नेपालमा राजा चाहिन्छ, राजा बिनाको चाहिँ प्रजातन्त्र सम्भव छैन भनेर चाहिँ एउटा अडान लिए।
लिइसकेपछि ठ्याक्क गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि ठ्याक्क लगाएर गणतान्त्रिक सरकारको प्रवक्ता पनि हेर्नुहोस्, हो कि होइन? अब नेपालमा त्यो गणतन्त्र स्वीकारेको हो नि त्यो भनेको, जो आफ्नो अडानबाट चाहिँ तपाईँको चाहिँ सिद्धान्तबाट हटिसकेपछि जनताले फेरि पत्याउँछ नि त, पत्याउँदैन नि। कि उहाँले सुन्नु, उहाँबाट सम्भव छैन एउटा कुरा, बुझ्नु नि।
भनेपछि
अझ अर्को कुरा उहाँको एउटा घातक कुरा चाहिँ पनि मिडिया मार्फतबाट बाहिरिएको छ, मैले त्यो मिडिया मार्फतबाट जानकारी पाएको हो। एमसिसी नेपालकोमा चाहिँ 1000 गुणा चाहिँ नेपालको लागि चाहिँ नि के अरे भन्दाखेरि उपयुक्त छ, नेपालको चाहिँ नि एमसिसी नल्याइकन नेपालको समृद्धि चाहिँ हुँदैन भनेर पनि त्यो खालको अभिव्यक्ति दिए पछाडिबाट उहाँको हैसियत भन्ने कुरा त प्रष्ट भइसक्यो। राजा नल्याउने शक्तिमा चाहिँ कमल थापा पनि हुन्, ल त्यो पनि म भनिदिन्छु तपाईँलाई।
कमल थापा हुन् पक्का?
हजुर पक्का हो, किनभने तपाईँको हिजो राजा ल्याउनु पर्छ एउटै सिद्धान्तमा लाग्नु पर्यो नि, कि सिद्धान्त लिँदैन लिनु भएन, गहिराइमा डुब्दै नडुब, डुबिसकेपछि मोती नली नफर्क हो। हिजो नेपाली जनताले त स्वीकार्थे नि होइन, स्वीकार्थे। प्रचण्ड र चाहिँ तपाईँको उसमा के फरक पऱ्यो त? कमल थापामा के फरक पऱ्यो? प्रचण्डले 17,000 नेपाली जनता मार्यो, कमल थापाले राजतन्त्रको चाहिँ मुद्दा छोडेर गणतन्त्रमा लागेर गणतान्त्रिक सरकारमा चाहिँ सामेल भयो। अब अहिले राजतन्त्र ल्याउनुपर्छ भनेर उफ्रिएपछि त ऊ त दही चिउरे मान्छे हो हेर्नुहोस् होइन, यता राजाको चिउरा खाने उता गणतन्त्रको चिउरा खाने, यस्ता दही चिउरेले गर्दाखेरि अगाडि बढ्न सकिँदैन। म आम चाहिँ जुन राप्रपामा लागेका आम चाहिँ भुइँ मान्छेहरू, आम नेता कार्यकर्तालाई भन्न चाहन्छु, तपाईँले कमल थापाबाट चाहिँ डेलिभर हुन्छ, कमल थापाले राजा र चाहिँ हिन्दू राष्ट्र चाहिँ नेपालमा कायम गर्छ भनेर तपाईँ लाग्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यो प्रचण्ड र चाहिँ बाबुराम र केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपालभन्दा पृथक छैन कमल थापा भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
हजुर, तपाईँले पनि मेरो अभिव्यक्ति आम नेपाली जनसमुदाय मार्फत राख्ने एउटा अवसर दिनुभयो। तपाईँको मिडिया लगायत यो चाहिँ भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण आम नेपाली जनसमुदायलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। राजा, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, विधि र न्यायको शासनसहित प्रजातन्त्र, राजतन्त्र र भौगोलिक एकता, अखण्डता र समृद्ध नेपालमा चाहिँ नेपालको चाहिँ नारा बोक्ने भनेको राष्ट्रवादी नागरिक समाज हो र हामी चाहिँ राष्ट्रवादी नागरिक समाजलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ र नेपालमा राजतन्त्र फेरि पुनर्बहाली गर्न चाहन्छौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।